हजुर आदरणीय श्रोता मित्र, अहिले तपाईसँग फेरि खड्क दाजु र म आएको छु र हामी तपाईँलाई भन्न चाहन्छु जय मसीह, नमस्ते।
जय मसीह, नमस्ते।
हजुर, उहाँ पनि क्रिस्चियन हुनुहुन्छ र उहाँसँग चिनजान भएको करिब करिब 5 वर्ष जति भएको थियो।
5 वर्ष, 5 वर्ष हो।
अनि धेरैले भन्ने गर्छन् क्रिस्चियनहरू चाहिँ पैसा पाएर क्रिस्चियन बनेका हुन्छन्, कसैले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यिनीहरू चाहिँ गरिबलाई एकदम झुक्क्याएर क्रिस्चियन बनाएका भनेर भन्दछन्। तर जेसुकै होस्, उहाँ चाहिँ क्रिस्चियन बन्नुभएको छ। अनि उहाँको जीवनमा उहाँ खास किन क्रिस्चियन बन्नुभयो, के कारणले चाहिँ उहाँले इसाई धर्म अपनाउनु भयो, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। अहिले म केही प्रश्नहरू सोध्नेछु। तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ खड्क विश्व पर, खड्क विश्व मेरो नाम।
तपाईँको तिनवटा कति चारवटा बा?
मेरो 4 जना नानीहरू। अब नानीहरूको नामहरू भन्नु पर्छ भने कमल, बिन्दु, विमला, सायल।
हजुर।
मेरो श्रीमतीको नाम चाहिँ नरी विश्व हो।
ए के अरे, कहाँ जन्मिनु भयो?
म जन्मेको गेलेफू, भुटान गेलेफू हो।
हजुर। अनि त्यसपछि नेपाल आउनुभयो?
म नेपाल आएँ, भुटान नेपाल आइयो।
हजुर।
नेपाल आएर 19 वर्ष नेपाल बसियो,
अनि त्यसपछि अमेरिका आउनुभयो?
अमेरिका आइयो।
कति भयो नि अमेरिका?
अमेरिका आएको अहिले 7 वर्ष भयो।
यो तपाईँको आफ्नै घर?
यो मेरो आफ्नै घर हो, यो आफ्नै घर।
हजुर। अनि अब फेरि म त्यही कुरोमा जान चाहन्छु। तपाईँ क्रिस्चियन बन्नुभयो, त्योभन्दा पहिला तपाईँले अरू धर्म मान्नुहुन्थ्यो। खास किन चाहिँ क्रिस्चियन बन्नुभयो तपाईँ?
म किन क्रिस्चियन बन्ने भने म नेपालमा 19 वर्ष बसेँ।
हजुर
नेपालमा 19 वर्ष बस्दाखेरि 19 वर्ष बस्दाखेरि त्यस पछाडि पछाडि धेरै मेरो श्रीमतीहरू धेरै धेरै बिमारी हुनुभयो।
हजुर
धेरै बिमारी भएर पूर्व पश्चिम गयो, पैसा कमायो, दुःख गरेर ल्यायो, घरमा ल्याएपछि चिन्ता राख्यो। अनि जति कमाएको पैसा त्यो चिन्ता गर्दै भूतलाई मन्साउँदै त्यो पैसाले कहिले पैसाले पुगेन।
हजुर।
अनि त्यो भूत चाहिँ कस्तो रहेछ त भने जसरी हामी बिहान बेलुका खाना खान्छौँ त्यस्तै रहेछ त्यो भूत चाहिँ। अब आज चिन्ता गरेर उसलाई बिदा गरो, भाले दियो, खसी दियो, त्यसको हप्ता दिनमा ऊ फेरि फर्केर आउँछ, फेरि उस्तै दुःख दिन्छ। र हप्तै पछि चिन्ता गरियो, हप्तै पछि महिना पछि जाप पढाइयो। र
भनेको के तपाईँले चिन्ता गरेपछि फेरि के भाउजू चाहिँ अलिकति राम्रो हुने के भइरहेको थियो?
त्यो चिन्ता गर्दाखेरि खै राम्रो भएको पनि के भन्नु र, अब मेडिकल नलगी हुँदैन थियो, अब रात दिन भन्न पाइँदैन थियो, मेडिकल लग्यो।
हजुर
3 महिना त हात खुट्टै नचलेर मैले ओछ्यानमै बकेट थापेर टट्टी पिसाब गरेको हो मेरो श्रीमतीलाई।
हजुर
त्यसमा मैले धेरै खर्च गरेँ।
हजुर
यहाँ आएर त्यो खर्च यहाँ आएर अमेरिका आएर मैले ऋण तिरेँ नेपालको। र मैले नेपालदेखि नै मैले हिन्दू धर्मलाई जब म हिँड्नलाई तयार भएँ, मेरो बाबै आमैको झन्डै 5 किलो जति सुपारीहरू धागोहरू थियो, त्यो मैले लगेर माई खोलामा मन्साएँ, बगाएँ। र आजदेखि म यो धर्मलाई, यो हिन्दू धर्मलाई मान्दिनँ। म आजदेखि मैले सबै यो माई खोलामा बगाएको भनेर चाहिँ मैले बगाएर 19 वर्षमा बादमा अमेरिका आएँ।
हजुर।
र मलाई नेपालमै
19 वर्षको बादमा भनेको नेपालमा बसेको 19 वर्षमा चाहिँ तपाईँ यता आउनुभयो भनेको त्यो कुन साल हो नि?
19 वर्ष हजुर
सालमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
यहाँ आएको
त्यो 2008 हो कि 2009 हो?
2008मा,
8 चाहिँ हो। ओके।
2008मा चाहिँ 2008 अप्रिल 19मा चाहिँ तारिक 19मा चाहिँ यहाँ आइपुगेको, 19 तारिक।
ए
अनि नेपालमा त्यसो गरियो, धेरै दुःख गरेँ।
हजुर
अनि एकजना मेरै भानिज थियो त्यहीँ परतिर।
हजुर।
उसलाई ऊ भूतसँग लडेर धेरै नै उसले धेरै खर्च गर्यो। 7 दिन 7 रात अब थान नउठाइ उसले चिन्ता गर्यो। अनि उसलाई केही गर्दा भएन। भरे ती मेरो घर ती छेउमै सुभाष राई भन्ने पास्टर थियो। ऊ अहिले क्यानाडा हुनुहुन्छ त्यो पास्टर। हामी बेला बेला नै गफ गरिरहन्छौँ।
हजुर।
र उहाँहरूले त्यो घरमा गएर बाइबल लगेर उहाँहरूले उसको बाबाआमाले केही गर्दा नसकेर सबै सुन चाँदी सबै बेचिसक्यो उसले। अनि उपचार गर्यो त्यो छोराको लागि, र पनि सकेन। हामी नै हो रातभरि गएर रुङ्ने त्यो केटालाई पक्रिने, नभए उठेर कुदिहाल्थ्यो।
हजुर। हजुर।
अनि भरे त्यो पास्टरहरू आए, हामी प्रार्थना गरौँ, गर्न सक्छौँ हामी भन्दा सक्छौँ भनेर आमा बाबाहरूले हुकुम दिनुभयो। त्यसो गर्दा उहाँहरूले प्रार्थना गरे।
हजुर।
प्रार्थना गरेर भोलिपल्ट समाएर चर्चमा लगे। चर्चमा लगेर त्यतिकै प्रार्थना गरेपछि त्यो भाइ दिनदिनै दिनदिनै जाति हुँदै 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 आयो। र ऊ चर्चमा जान थाल्यो। चर्चमा गएर उसले ल अब चाहिँ हिन्दू धर्ममा हामीले नहुने रहेछ, परमेश्वर हामीलाई चाहिने रहेछ हामीलाई भनेर उसले ग्रहण बप्तिस्मा गरेर ऊ अहिले त्यो भाइ कहाँ छ भन्दा के अरे एउटामा छ। त्यो अहिले पास्टर भएको छ।
ए
र उसको जीवन हेरेँ मैले, उसको जीवन हेर्दा हो रहेछ परमेश्वरले साँच्चै नै काम गर्नुहुँदो रहेछ।
हजुर।
हामीले हजारौँ भूत देउता मानेर कुनैले जाति पार्न सकेन र एउटा परमेश्वरले हामीलाई जाति पार्नुहुन्छ। र
भनेपछि तपाईँलाई खास विश्वास लाग्यो त्यो कुरो देखेपछि चाहिँ।
हजुर विश्वास लाग्यो।
हजुर।
मेरो श्रीमती 3 महिना ओछ्यानमा गुमुत हुँदाखेरि ती पास्टरहरू आए, हामी प्रार्थना गर्न सक्छौँ, तपाईँको श्रीमतीलाई हामी जाति पार्छौँ भनेर धेरैचोटि भने। मेरै फुपू सासूहरू फुपाजुहरू हुनुहुन्थ्यो, अहिले यहीँ छेउमै घर किनेर बस्नु भएको छ। र उहाँहरूले मैले भित्र पस्नै दिइनँ। जब विश्वासी भित्र पस्छ म अब के अरे गौत लिएर छर्केर उनीहरू हिँडेको बाटै मैले गौत छर्केर चोख्याउने मान्छे हो म।
भनेको तपाईँले चाहिँ तपाईँको श्रीमती बिरामी हुनुभन्दा अगाडि चाहिँ त्यो भाइ निको भएको देख्नुभयो कि अथवा कुन चाहिँ पहिला हो? तपाईँको श्रीमती पहिला हो कि?
त्यो भाइ चाहिँ पहिला निको भएको
ए भनेपछि त्यो भाइ निको भएको पनि देख्नुभयो, परमेश्वर छ जस्तो पनि लाग्यो तपाईँलाई, तर तपाईँको घरमा आउँदाखेरि चाहिँ तपाईँले आउन दिनु भएन।
देख्नु लाग्यो। मैले आउन दिइनँ, किनभने अब उहाँ क्रिस्चियन समाजमा म थिइनँ, हिन्दू समाजमा थिएँ।
हजुर हजुर।
त्यसो गर्दाखेरि एउटा क्रिस्चियन पसेको देख्यो भने लो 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 चन्द्रायन गर्नुपर्छ भनेर चाहिँ अब हिन्दूहरू कोही आएर चियापानी खाइदिँदैन थिए। त्यो नखाँदाखेरि एक्लो भइयो, एक्लो हुन्थ्यो। अनि आपद विपदमा कोही आइदिँदैन थियो।
भनेपछि तपाईँले चन्द्रायण गर्नुभयो
गरियो,
घरमा?
घरमा गरियो।
क्रिस्चियन आएपछि अब चाहिँ होइन, अब त्यो यहाँ त सफा गर्नुपर्छ भनेर सफाइ कार्यक्रम गर्यो।
नभए अब हिन्दूहरू आइदिएनन्, साह्रो गाह्रो पर्दाखेरि अब चिन्ता गरिँदैनन्, धामीहरूले आसेउसे गर्दैनन्, त्यो भएर चन्द्रायन गर्नु पर्थ्यो।
हजुर
र त्यसै त्यतिकै त्यतिकै बिमारी हुँदै हुँदै बिमारी हुँदै नै अमेरिका आइयो।
हजुर।
अमेरिका आएर मलाई खासै त नेपालदेखि नै परमेश्वरले मलाई चुन्नु भएको हो, तर मैले समाजको डरले मैले परमेश्वरले चिन्न सकिनँ।
ए भनेपछि तपाईँलाई त्यो बिरामी निको भएको देखेपछि चाहिँ परमेश्वर हुँदो रहेछ भन्ने कुरो मनमा चाहिँ मन पर्यो।
मन पर्यो,
श्रीमती हुँदा बिरामी हुँदाखेरि तपाईँलाई फेरि प्रार्थना गरिदिनुहोस् भन्न चाहिँ सक्नु भएन, किनभने तपाईँको आफन्तहरूले चाहिँ मन पराउनुहुन्न थियो।
सकिनँ। आफन्तहरूले मन पराउनु हुन्न थियो।
अनि यहाँ आएपछि चाहिँ के गर्नुभयो नि?
यहाँ आएपछि चाहिँ अब अलिकति यहाँ आएपछि मेरो मन पनि परिवर्तन भयो र उहाँले नै हामीलाई चुन्नु, अब उहाँको छोराछोरी बनाउनु इच्छा रहेछ परमेश्वरको।
हजुर।
अब आएकै भोलि पर्सिपल्ट म एक्लै, कसैले सोधेको पनि थिइनँ। अब आएको 2-3 दिनमा के जान्नु, कता पूर्व कता पश्चिम केही थाहा थिएन।
हजुर।
र पनि उँधो आउँदै गर्दाखेरि यसो क्रस भएको चाहिँ यो चर्च हो भन्ने अलिकति अनुमान चाहिँ थियो नेपालमा। अनि आउँदाखेरि एउटा मेरै घर मुनतिर चर्च देखेँ, अनि यो चर्च हो यो पक्कै भनेर। अनि सुई चाहिँ अब इङ्ग्लिस पनि जान्नु छैन, केही जान्नु छैन, अनि त्यसै अलिकति केही जानेको थिएन।
हजुर।
मेरो छोरी कमलले र बिन्दुले चाहिँ अलिअलि इङ्ग्लिस बोल्थे उनीहरूले पनि। र पहिला म आएँ त्यतिखेर स्पेनिस पास्टर थियो, अनि म आएर एक दुई हप्ता उनीहरूको चर्चमा बसेँ।
हजुर।
बस्दाखेरि अब स्पेनिस बुझिएन, अनि नबुझ्दा उसले हिन्दी पास्टर पनि ल्यायो मेरो लागि।
हजुर।
हिन्दी पास्टर लिएर उसले पनि धेरै दिन मलाई सिकायो। अनि त्यतिकै त्यतिकै भरे हाम्रो एनडी पास्टरहरू आउनुभयो। त्यस पछाडि एनडी पास्टरहरू आएर त्यतिकै उहाँसँग अब चर्च हिँड्यो। अनि पक्कै परमेश्वर चाहिँ एक मात्रै परमेश्वर हुनुहुँदो रहेछ। हामीले भूतहरू पुजेर, हामीले ढुङ्गा गाईबस्तु मूर्ति पुजेर हामीले मूर्ति बनाउँछौँ, हामी आफै पुज्छौँ, त्यो कसरी जाति हुन सक्छ र मानिसलाई? अनि त्यो जाति हुँदैन। परमेश्वर हुनुहुन्छ र परमेश्वरमा विश्वास गरियो।
हजुर।
त्यत्तिकै आएको एक वर्ष पछाडि ग्रहण बप्तिस्मा गरियो
हजुर।
र अहिलेसम्म हो मानिसको शरीर हो। हिन्दूले भन्छन् तँ त विश्वासी हो, परमेश्वरले तिमीहरूलाई त छ्याछ्याती जाति पार्छन्, कहिले बिमारी हुँदैन भनेर अहिले पनि भनिरहेका छन्। तर हाम्रो कच्चा शरीर हो, कच्चा शरीर हामी तलमाथि दुख बिमार अलिअलि त भइरहन्छौँ।
हजुर।
तर हिन्दूमा जस्तो अब उहाँको जस्तो खसी बोका राँगा हामीले चढाउनु परेको छैन। जब हामी बिमारी हुन्छौँ 24 घन्टा हामी परमेश्वरलाई विश्वास गर्छौँ, प्रार्थना गर्छौँ र अहिलेसम्म।
आदरणीय दर्शक मित्र, अहिले हामीले खर्ग विश्व अनि उहाँको जीवन भएका घटनाहरू अथवा उहाँले के अरे भोग्नुभएका अनुभवहरू हामी सुन्दैछौँ। र अहिलेसम्म उहाँ भुटानमा जन्मिनुभयो, नेपालको क्याम्पमा 19 वर्ष बिताउनु भयो अनि उहाँ अमेरिका 2008 सालमा आउनुभयो।
हजुर नमस्कार।
अनि 2009 सालमा आउनुभयो र उहाँ क्रिस्चियन बन्नुभयो। अनि उहाँ खास कसरी किन क्रिस्चियन बन्नुभयो त्यही कुरो चर्चा गर्दै थियौँ। अनि यहाँ कसैले कसैको धर्मलाई उँधो र उँभो पार्नलाई पनि होइन, क्रिस्चियनभित्र पनि अवश्य पनि नराम्रा मानिसहरू छन् र हिन्दू धर्मभित्र पनि कतिवटा राम्रा थुप्रै राम्रा मानिसहरू हुनुहुन्छन्। तर अहिले उहाँका अनुभवहरू नितान्तै निजी अनुभवहरू हुन् अनि यो चाहिँ कसैलाई पेच पार्नलाई भनिएको होइन, तर जे भोग्नुभयो हामी त्यही कुरो सुन्दैछौँ र चर्चा गर्दैछौँ। भनेपछि दाई अमेरिका आउनुभयो, स्पेनिस चर्चमा पनि जानुभयो।
आइएको छ गइयो।
अनि खास तपाईँको मुख्य उद्देश्य चाहिँ के, अब चाहिँ रोग निको हुन्छ, मेरो श्रीमतीको रोग निको हुन्छ कि भनेर क्रिस्चियन बन्नुभएको हो कि होइन क्रिस्चियनहरूको चाहिँ नि यो चाहिँ पूजाआजा कम गर्नुपर्दो रहेछ भनेर क्रिस्चियन बन्नुभएको हो कि अहिले चाहिँ खास तपाईँ खास किन क्रिस्चियन बन्नुभयो?
म किन क्रिस्चियन भने नि एकजना पास्टरले नेपाली बाइबल दिनुभयो।
हजुर।
अनि त्यो बाइबल त्यतिखेर अलिअलि सिक्दै थिएँ। अनि त्यो बाइबलमा त्यो भर्स चाहिँ मैले बिर्सेँ। त्यो बाइबलमा एक ठाउँ के भन्यो भने जीवन सत्य र बाटो मै हुँ, मदेखि बाहेक अरू कुनै स्वर्गमा जान सक्दैन भनेर चाहिँ त्यो एउटा पन्नामा लेखेको छ। र त्यो बाइबलमा भनेको कुरो साँचो सत्य हो।
हजुर।
त्यो काहीँ त्यो कसैले लेखेको होइन, त्यसरी लेख्ने भए हामी पनि लेख्न सक्थ्यौँ, तर त्यो परमेश्वरको वचन हो। अनि
भनेको तपाईँले चाहिँ नि त्यो बाइबलको एउटा खण्ड भेट्नुभयो, त्यहाँ चाहिँ जीवन बाटो र सत्य म हुँ भनेर लेखेको त्यो खण्ड भेटाउनु भयो।
भेटाएँ।
त्यो भेटाएपछि त्यसले तपाईँको मन कसरी छोयो?
त्यो कसरी छोयो भने उहाँले भन्नुभयो यो संसारभरि म मात्रै एकमात्र परमेश्वर हो, यो अरूलाई पुज्नु पर्दैन, कुनै हजारौँ अब देवी देवतालाई पुज्नु पर्दैन, म माथि विश्वास गर्नु, म माथि ग्रहण गर्नु र म एउटा तपाईँको धामी औषध जडीबुटी जे भए पनि म हो, म माथि विश्वास गर भनेर भन्नुभयो बाइबलले।
अनि त्यो कुरो चाहिँ तपाईँको मन छोयो भन्नुभयो हुन्छ कि अथवा त मन परायो भन्नुहुन्छ कि अथवा के थियो?
त्यसले मेरो मनभित्रै छोयो, त्यसले मनभित्रै छोयो।
हजुर,
अनि त्यतिकै ग्रहण बप्तिस गरियो, बाइबल पढ्यो।
कसरी गर्नुभयो त्यसपछि? त्यो मन छोएपछि तपाईँले अह अब चाहिँ म चाहिँ गएर अब चाहिँ क्रिस्चियन बन्छु भन्नुभयो कि अथवा तपाईँले श्रीमतीसँग सल्लाह गर्नुभयो कि के गर्नुभयो?
त्यो मैले घरमा सल्लाह गरेँ। हाम्रो परिवार हामी 5जना आएको हो, यहाँ आएर एकजना छोरा जन्म्यो, 6जना छौँ। अनि पहिला चाहिँ 5जना थियौँ। अनि त्यतिखेर दुईवटा नानी, 3वटा नानी त मसिनै थिए। अनि हामी सल्लाह गऱ्यौँ, हामी अब हामीले उहाँको जस्तो यहाँ अब हामीले देवी देवता पुजेर हामी सक्दैनौँ र हामी परमेश्वरमा विश्वास गर्नुपर्छ, हामी बाइबलमा यसो भनेको छ भनेर चाहिँ हामीले अनि सल्लाह गऱ्यौँ। सल्लाह गरेर हामी चर्च आयौँ सबै परिवार।
अनि चर्चमा आएर चाहिँ तपाईँले के भन्नुभयो, अब चाहिँ म क्रिस्चियन बन्छु भन्नुभयो कि?
म अब चाहिँ क्रिस्चियन, म परमेश्वरको एउटा छोराछोरी बन्छु। अब स्वर्ग जाने बाटो हजारौँ खोजेर हुँदैन, एउटै परमेश्वरले स्वर्ग लानुहुन्छ। र हामी हिन्दूमा हजारौँले उसले पो स्वर्ग लान्छ कि उसले पो स्वर्ग लान्छ कि भन्यौँ, हामीले हजारौँ भगवान्हरू पुज्यौँ। तर हामीले यसो सोच्दाखेरि जहीँ पनि अब एउटा वालमार्ट जानु पऱ्यो भने पनि हामी यो बाटोले चाहिँ मलाई वालमार्ट पिराउँछ भन्ने हिसाबले हामी गाडी कुदाएर वालमार्ट पुग्छौँ भने हामी यहाँ पनि परमेश्वर, एउटा परमेश्वरले उहाँले अवश्य हामीलाई उहाँको भोलिका दिनमा हामी परमेश्वरको राज्य घरमा पुग्न सक्छौँ भन्ने मलाई भित्रैबाट हामीलाई सोच आयो।
तपाईँलाई सोच आयो अनि तपाईँले परिवारमा सल्लाह गर्नुभयो।
परिवारमा सल्लाह गऱ्यौँ,
अनि त्यसपछि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो के अरे ग्रहण र बप्तिस गर्नुभयो।
बप्तिस्मा गऱ्यौँ।
अलिकति भनिदिनुहोस् न, यो ग्रहण भनेको चाहिँ के हो, बप्तिस भनेको चाहिँ के हो?
ग्रहण भनेको अब पहिलाचोटि अब चर्चमा अब हिँड्दै हिँड्दै बाइबल पढ्दै अलिअलि बाइबल पढ्यो, बुझ्यो, हो यो एक परमेश्वर साँचो परमेश्वर हो भनेर चाहिँ हामी विश्वास गऱ्यौँ। त्यहाँबाट अनि ल अब पास्टरहरूले सोध्नुभयो त पक्का तैँले बुझिस् त भन्दा अब बुझेको कुरो बुझेँ भन्नुपर्छ। अनि बुझ्यो भनेपछि उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ, त्यस पछाडि अनि प्रार्थना गरेको अब कति वर्ष पछाडि, कति महिना पछाडि फेरि के अरे बप्तिस गर्न मन लाग्छ। अनि त्यस पछाडि हामीले बप्तिस गऱ्यौँ। हामी पानीमा एउटा डुँडभित्र पानीमा डुब्यौँ। त्यो पानीमा चाहिँ किन डुब्यौँ त भनेदेखि हामीले जति यहाँदेखि उता पुरानो नियम नीति हिन्दू कल्चर हामीले यहाँदेखि उता हामीले छोड्यौँ। अब हामीले नयाँ जीवन, नयाँ परमेश्वर, परमेश्वर त पुरानै हुनुहुन्छ र पनि हामीले अब नयाँ लिएपछि नयाँ भनौँ र हामीले नयाँ जीवन ल्यायौँ भनेर हामीले त्यो पानीमै हामीले सबै थोक पखाल्यौँ र हामी ग्रहण गरेर
भनेपछि ग्रहण गर्यो भनेको चाहिँ येशू ख्रीष्टलाई आफ्नो जीवनमा लिनु हो, त्यही हो। अनि त्यसपछि पानीमा चाहिँ खास किन डुब्नुपर्छ नि?
पानीमा
तपाईँले अलिकति त भन्नुभयो पानीमा चाहिँ अब चाहिँ म पहिला जे थिएँ त्योबाट म अब पूर्ण रूपले नयाँ बन्दैछु, मेरो जीवन एक किसिमले अब म पानीमा चोखाएर नयाँ बन्दैछु भन्ने भन्नुभयो। के त्यो चाहिँ नि तपाईँ आफैले लिनुभयो कि अथवा कसैले लिनुपर्छ भनेर सिकाउनु भयो कि खास बप्तिस्मा बप्तिस भन्नुभयो त्यो चाहिँ?
त्यो कसैले कर लाएर होइन,
हजुर
कसैले कर लाएर होइन, त्यो मेरो आफै भित्र हृदयबाटै मैले ग्रहण बप्तिस गरेको।
हजुर हजुर
अनि त्यो किन गरेको भने अब हामीले जति अब हामी पहिला आमाको गर्भ हुँदैदेखि नै हामी पापमा डुबेका थियौँ।
हजुर।
हामीले कति पाप गऱ्यौँ, त्यहाँदेखि हुर्किँदै बढ्दै बढ्दै नखाने कुराहरू खायौँ, नखाने नबोल्ने कुराहरू बोल्यौँ, नहिँड्ने बाटोमा हिँड्यौँ। हामीले कति पापमा डुबेका थियौँ। तर जब हामीले पानीमा डुब्यौँ, हामीले त्यो जति त्यहाँदेखि उता गरेको पापहरू हामीलाई पानीमा पखाल्यौँ र परमेश्वरले तिमीहरूले अब जान्यौ न भुलत्रुटी गर्यो भनेर उहाँले त्यहाँदेखि उता क्षमा दिनुभयो। र त्यहाँदेखि पानीमा डुबेदेखि यता हामी पुरानो कल्चरमा छैनौँ, पुरानो बाटोमा हामी हिँडेको छैनौँ, जस परमेश्वरको एउटा विश्वास भरोसामा हिँडिरहेका छौँ। अहिले पनि बिमारी हुन्छ के हुन्छ हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्दा अहिलेसम्म हामीलाई चङ्गाइ भइरहेको छ।
भनेपछि क्रिस्चियन बनेपछि तपाईँ र हाम्रो आशा अथवा आशा चाहिँ परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ।
अनि तपाईँ अब पक्का रूपमा क्रिस्चियन बन्नुभयो।
म पक्का क्रिस्चियन
क्रिस्चियन बनेर चाहिँ के के हुन्छ?
क्रिस्चियन बनेपछि पहिला कुरो एउटा परमेश्वरको राज्यमा पुगिन्छ।
हजुर
उहाँको छोराछोरी, उहाँको एउटा खुनको परिवार हामी भयौँ
हजुर
र उहाँले हाम्रो लागि कति दुःख भोग्नुभयो, खुन बगाउनु भयो। त्यो हामीले गर्नुपर्ने चाहिँ दुःख उहाँले गर्नुभयो हाम्रो लागि र हाम्रो लागि उहाँले क्रुसमा टाँगिनुभयो, खुन बगाउनु भयो र त्यो जति हाम्रो पापहरू उहाँले खुनले धोइसक्नु, मेटाइसक्नुभयो।
हजुर।
र अब हामी यहाँदेखि उता त्यस्तो पापमा छैनौँ, सत्य परमेश्वरको भरोसा सत्यमा हिँड्नेछौँ।
भनेको परिवार भन्नुभयो नि, कहाँ के को परिवार? यो चर्चमा आउने मानिसहरूको समूह हो कि चाहिँ नि तपाईँ मरेपछिको कुरो गर्नुभएको हो कि अथवा कसरी चाहिँ परमेश्वरको सन्तान परिवार बन्नुभयो?
अब
खास बाइबलको शिक्षा चाहिँ के हो? किन क्रिस्चियन बनेपछि के हुन्छ, के के विषयमा सिकाउँछ?
क्रिस्चियन बनेपछि अब अहिले चाहिँ अहिले पनि परमेश्वरकै सन्तान हौँ, उहाँकै छोराछोरी र बाँचुन्जेल पनि अब चर्चको हाम्रो परिवारको समाज नै हौँ, परिवार हौँ।
हजुर।
तर भोलिको दिन हामी मरेको दिन पनि हामी परमेश्वरकै राज्यमा पुग्छौँ र परमेश्वरकै घरमा पुगेर फेरि यसरी नै हामी परमेश्वरको घरमा पुगेर यसरी परमेश्वरको महिमा प्रशंसा गर्न उहाँ पुगेर पनि सक्छौँ भन्ने।
भनेको येशू ख्रीष्टमा विश्वास गर्यो भने मरेपछि पनि जीवन छ भनेर विश्वास गर्नुहुन्छ तपाईँ?
मरेपछि जीवन छ, त्यो त के हुन्छ, मरेपछि अब परमेश्वरको राज्यमा गएपछि जीवन त हुन्छ नै, होइन?
हजुर।
अब उहाँले हाम्रो शरीर अब कुहिएर गए पनि हाम्रो अंश हाम्रो जस परमेश्वरमा लिङ्क हुन्छ, लिङ्क भइसकेका छौँ। र त्यतिखेर हामी कुनै अप्ठ्यारो बाटो, काँडाघारी कुनै अप्ठ्यारो बाटो हिँड्नु पर्दैन होला, हिँड्नु पर्दैन।
हजुर हजुर। त्यो चाहिँ एउटा विश्वास हो।
हजुर
भनेपछि अब फेरि आदरणीय मित्र, अहिले हामी खर्क विश्व अनि उहाँको जीवन भएका, विशेष गरेर उहाँ कसरी क्रिस्चियन बन्नुभयो त्यो विषयमा हामी उहाँका अनुभवहरू सुन्दैछौँ। के अरे तपाईँ उमेर पनि खानुभयो अनि त्यसपछि थुप्रै वर्ष भनौँ न नेपालमा हुँदाखेरि तपाईँ एउटा धर्ममा हुनुहुन्थ्यो अनि अहिले चाहिँ तपाईँ आएर फेरि क्रिस्चियनमा लाग्नुभयो।
हजुर
तपाईँको आफ्नो जीवनलाई यसो फर्केर हेर्दाखेरि अहिलेको जीवन र त्यतिखेरको जीवन यसो तुलना गरेर हेर्दाखेरि आफ्नै जीवन अनि त्यसपछि तपाईँहरूको अहिले जुन समाज छ नि त्यो पनि तुलना गरेर हेर्दाखेरि तपाईँले खास के फरक पाउनुहुन्छ?
हजुर। पहिलाको र अहिलेको धेरै भिन्नता छ।
जस्तै?
जस्तै अब हिन्दूमा हुँदा किनभने कसैको डर भर थिएन, केहीको केही पढिँदैन थियो, त्यसपछि जेसुकै खाइन्थ्यो, जहीँ तहीँ हिँडिन्थ्यो।
हजुर।
अब अहिले यहाँ र परमेश्वरमा लागेपछि एउटा बाचा पनि हो। अनि हाम्रो शरीर परमेश्वरमा लागेपछि उहाँले धेरै सहायता सुरक्षा हरेक थोकमा दिइरहनु भएको छ। अब अमेरिका आएर यस्तो घर किनेर बसिन्छ भन्ने हामीले 10 मनमा एक मनै नसोचेको, एउटा परमेश्वरकै अनुग्रह होला, उहाँले यो घर जुटाइदिनु भयो र अहिले यत्तिको घरमा बसिएको छ। र हाम्रो जीवन पनि धेरै उहाँको भन्दा धेरै परिवर्तन भएको छ। किन भएको छ भन्दा उहाँ धेरै दिनैपछि धामी औषध चिन्ता राखिरहनु पर्थ्यो। यहाँ आइकन त्यस्तो गर्नु परेको छैन। परमेश्वरमा भरोसा राखिकन हामी त्यति बिमारी, परिवारमा बिमारी पनि भइएको छैन। अब अलिअलि घचाघुचुक अलिअलि बिमारी त हुन्छ, तर र पनि परमेश्वरमा भरोसा राख्यो र उहाँसँग विश्वास राख्यो भने त्यो पनि उहाँले चङ्गाइ दिइरहनु भएको छ।
हजुर।
र अलिकति यहाँ र उहाँको भन्दा यहाँ अलिकति परिवर्तन भइएको छ। तर अब परिवर्तन भयो भन्दा म चाहिँ यहाँ आएर उहाँको जस्ता तस्तै चाहिँ शरीर चाहिँ मानिसले अब मान्छेले भन्छन् होला अमेरिका आएर बलियो ठुलो हुनु पऱ्यो नि त भन्छन्, तर अब परमेश्वरले जस्तो शरीर दिनुभएको छ त्यस्तै लिएर हिँडिरहेको छु। र अब यस्तै शरीर भए पनि काम गरिरहेको छ, परमेश्वरले तागत हालिदिनु भएको छ।
भनेपछि फेरि म अलिकति फर्केर जान चाहन्छु है। तपाईँले सुरुमा चाहिँ नि क्रिस्चियनहरूको जुन बिरामी, एकजना बिरामी हुनुहुन्थ्यो सुभाष भन्नुभयो है, होइन?
त्यो चाहिँ हाम्रो विश्वकर्मा भाइ हो, भानिज हो मेरो।
अनि त्यसपछि त्यसमा प्रार्थना गरेको देख्यो, त्यो थुप्रै देखेपछि तपाईँलाई मनमा चाहिँ नि एक किसिमको राम्रो लाग्यो।
हजुर
त्यसपछि तपाईँले बाइबल पढ्दाखेरि चाहिँ जीवन, बाटो र सत्य भन्ने त्यो खण्ड भेटेपछि चाहिँ यो चाहिँ परमेश्वर सत्य हुनुहुँदो रहेछ जस्तो लागेर तपाईँले विश्वास गर्नुभयो।
भेटेँ। हजुर
अहिले चाहिँ तपाईँले जे विश्वास गर्नुभएको छ त्यो चाहिँ साँचो हो भनेर विश्वास गर्नुहुन्छ।
एकदम त्यो चाहिँ साँचो हो।
अनि तपाईँलाई मनदेखि नै लाग्छ नि, के अरे कतिले भन्ने गर्छन् क्रिस्चियनहरू त, के अरे मान्छेहरू त यसो चाहिँ नि एकदम पैसा पाएर पो क्रिस्चियनमा लागेको भनेर भन्ने गरेको छ नि, के त्यो साँचो हो?
हजुर हजुर हजुर। त्यो अब मानिसहरूले त धेरैले त्यसो अहिले पनि भनिरहेका छन्, डलर ग्याप ग्याप दिन्छ र विश्वासीमा लागेका छन् मानिस भनेर। तर पैसा कसैले पैसा दिएर, पैसाले किनेर, कसैले फकाएर होइन। जबसम्म हामीले बाइबल पढ्यौँ, बाइबलमा भनेको छ जीवन सत्य र बाटो म हुँ, मदेखि बाहेक कोही पितामा पुग्न सक्दैन भनेर बाइबलमा लेखेको छ। त्यो कसैले होइन, कोही साथीभाइले होइन भन्यो भने बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ, त्यो खण्ड भेटिन्छ। र जबसम्म परमेश्वरमा हामी विश्वास गर्छौँ हाम्रो जीवन परिवर्तन भएर आउँछ।
भनेपछि तपाईँले डलर पाउनु भएन।
मैले डलर जब परमेश्वरले बल तागत आँखा हात खुट्टा दिनुभएको छ, हामी काम गर्छौँ, हामीलाई कमाउने हात दिनुभएको छ, हिँड्ने खुट्टा दिनुभएको छ र हामी काम गर्छौँ। महिनामा काम गरेर हामी डलर कमाएर ल्याउँछौँ। र कसैले यहाँको पास्टरहरूले, यहाँको अमेरिकनहरूले डलर दिएर हामी क्रिस्चियन भएको होइन।
हजुर। कतिले चाहिँ के भन्ने छ भने यो चाहिँ एकदम गरिबहरूलाई, नजान्नेहरूलाई चाहिँ एकदम झुक्क्याएर जबरजस्ती क्रिस्चियन बनाएको हो पनि भन्ने गरेको छ।
हजुर,
त्यस्तो झुकाउने मान्छे तपाईँलाई आइपुग्यो क्रिस्चियन बनाउनुलाई?
त्यस्तो मान्छे मसँग कोही पनि आएनन्।
हजुर।
तँलाई म यति पैसा दिन्छु, तँ पानीमा डुब, क्रिस्चियन हो, मेरो परिवार जनसङ्ख्या बढा भनेर कसैले पनि त्यो आएर मसँग भनेन, त्यस्तो भनेन।
भनेपछि तपाईँ जो स्वइच्छाले तपाईँले चाहिँ नि त्यो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो विश्वास गरेर, एउटा बाटो हुँदो रहेछ, एउटा बाटोले मात्र परमेश्वर कहाँ पुऱ्याउँछ भन्ने कुरो विश्वास गरेर क्रिस्चियनमा बन्नुभयो।
सो इच्छाले हजुर भने। हजुर
अब अहिले यतिखेर यो समयमा आएर तपाईँ भित्रदेखि अवश्य पनि तपाईँको थुप्रै माया गरेका आफन्त होला, साथीभाइ होला, छिमेकी होला होइन, उहाँहरूलाई भित्रैबाट एउटा भनौँ न क्रिस्चियन अथवा ख्रिस्टको कुरो अथवा यो सन्देश चाहिँ नि उहाँहरूलाई प्रेम स्वरूप भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
हजुर। अब यसमा त मेरो आफ्नो मान्छे धेरै अब रिसाइरहेका छन्। जब मैले परमेश्वरमा लागेँ त्यहाँदेखि अब आफ्नो दाजुभाइ दिदीबहिनीहरू आफ्नो मान्छे धेरै गुनासो भइरहेको छ। तर र पनि उहाँहरूलाई म के भन्दैछु भने अब हामीले धेरै नेपाल भुटानमा हुँदा धेरै धर्म मान्यौँ, धेरै व्रत तीर्थ गऱ्यौँ, धेरै भूतहरू हामीले मान्यौँ, तर होइन रहेछ। अहिले हामीले बाइबलमा पढ्दा चाहिँ साँचो एकमात्र परमेश्वर उहाँ नै मात्रै हुनुहुन्छ। हामीले हजारौँ भगवान्हरू पुजेर हामी भोलिका दिनमा स्वर्ग जाँदैनौँ भनेर हाम्रो कसै कसै आफ्नो बहिनी दिदीहरूलाई भन्छु। तर उहाँहरूले भन्नुहुन्छ होइन, यो भनेको आफ्नो उहिलेदेखि चलेको परम्परादेखि चलेको धर्म हो, यो छोड्नु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। तर मैले चाहिँ अब उहाँहरूले त्यसो भन्नुहुन्छ, तर अब होइन, हामीले पहिला बुझेका रहन्छौँ, हामीले बुझ्यौँ। जबसम्म नानीहरू जन्मिन्छन् उहाँहरूले ज्ञान बुद्धि केही हुँदैन। उहाँहरूले अब हामी नै पनि जन्मेर ज्ञान बुद्धि केही थिएन, त्यतिखेर हामीले ढुङ्गा माटो आफैले टट्टी गरेर आफैले खायौँ, ढुङ्गा माटो जे भेट्यो त्यही खायौँ। तर हामी के हो त भन्दा बढ्दै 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 गयौँ, ज्ञान बुद्धि आयो धेरै। होइन, यो बाटो हिँड्दा चाहिँ यहाँ पुगिन्छ, यो बाटो हिँड्दा चाहिँ यहाँ पुगिन्छ भन्ने हामीलाई चेतनी दिम आयो। र हामीले किनभने हिन्दूमा हुन्छ अब धेरै धर्म मान्यौँ, कुन अब भगवान्ले चाहिँ हामीलाई पार लाने त? अब राम कृष्ण हनुमान अब हजारौँ छन्, त्यो हजारौँ नाम जपिन्छ, अब कुनले हामीलाई पार तार्ने त? एउटा भनाइ नै छ, धेरै बिरालो भयो भने मुसा मार्दैन, उसले पनि मार्छ कि भन्छ, उसले पनि बाटो हेराएर गर्दा गर्दै भरे त्यो मुसा सबै उम्किन्छ, भरे कुनै मुसा पनि मर्न सक्दैन। र एउटा बिरालो छ भने उसले त्यसले जतिवटा मुसा पनि पछाएर मार्न सक्छ। र नभने हामीले धेरै भगवान्हरू पुज्यौँ भने भरे लास्टमा कुनै भगवान्ले पनि हामीलाई पार लाउन सक्दैन। र एउटा एकमात्र परमेश्वरलाई हामीले पुज्न सक्यौँ, उहाँहरूलाई लिन सक्यौँ भने उहाँले हामीलाई भोलिका दिनमा बाटो लानुहुन्छ, राम्रो बाटोमा हिँडाउनुहुन्छ। हो, अहिले ठुलो बाटोमा हिँड्न र सानो बाटोमा हिँड्न धेरै फरक छ। ठुलो बाटोमा हिँड्न मजा छ, जे खान पाए जे खान्छु भने मन लागेको खायो, जे बोल्छु भनेको कुरो बोलो। तर हामीले भोलिका दिन हामीले सोच्नुपर्छ, भोलि कुन बाटो जाने हो, त्यो बाटो हामीले अहिलेदेखि नै खोज्यौँ भने त्यतिखेर त्यो बाटो हिँड्न सजिलो हुन्छ।
भनेको सानो बाटो भनेको चाहिँ क्रिस्चियन बन्ने बाटो चाहिँ अप्ठ्यारो छ भन्नुभएको।
हो, अहिले अब सानो बाटो हिँड्न गाह्रो छ, अब जेसुकै खानु भएन, अब बाइबल पढ्नु पर्यो, चर्च जानु पर्यो, गलेर म त दिनभरि काम गरेर गलेर हत्तुबाएर आएको जाँदिनँ भन्न पाइँदैन। अब चर्च जानुपर्छ, त्यो किनभने आफ्नै लागि हो। अनि हो, अहिले सानो बाटोमा हिँड्न, पहिला सानो बाटोमा हिँडेर भोलिका दिन ठुलो बाटोमा हिँड्न सजिलो हुन्छ,
जस अहिलेको यो दिनले तपाईँलाई पछि सजिलो हुन्छ भन्नुभएको।
सजिलो हुन्छ।
ए हुन्छ। आदरणीय दर्शक मित्र, हामीले उहाँका थुप्रै मनका कुराहरू हामीले सुन्दै आएका छौँ अनि उहाँ कसरी क्रिस्चियन बन्नुभएको रहेछ भन्ने कुरो पनि हामीले जान्यौँ। तपाईँलाई धेरै धन्यवाद यसरी आफ्नो मनको कुराहरू सेयर गरिदिनु भएकोमा मलाई पनि, अनि तपाईँ जसले हेर्दै हुनुहुन्छ उहाँले पनि उहाँको जीवनमा के भयो हेर्न पाउनुभयो। हामी कामना गर्न चाहन्छौँ तपाईँको जीवन र परिवारमा परमेश्वरले सधैँ अगाडि बढ्नलाई बल दिनुभएको होस्।
धन्यवाद।
र अहिले भने हामी उहाँको यो मिठो भलाकुसारीलाई यहीँ राख्दै हामी दुवैजना तपाईँबाट बिदा चाहन्छौँ। जय मसीह, नमस्ते।
जय मसीह, नमस्ते।